के अर्काको चाहिँ विरोध गरेरै राजनीति, अर्काको विरोध गरेरै मात्रै चाहिँ नि पार्टी चल्छ है भन्न सिकाएको छ त राजनीतिक शास्त्र पढ्ने मान्छेले? अर्को कुरा विदेशको ऋण लिँदैन भन्छ, अनि विदेशको ऋण लिँदैन भन्छ। सिङ्गापुरको कुरा गर्ने हो भने सिङ्गापुरको जुन नेता थियो ली कुआन युङ, उसको एक त ऊ इन्जिनियरिङ थिए होइन, एउटा इन्जिनियरिङ थिए। अर्को कुरा भनेको त्यो देशमा पनि बाहिर देशको अमेरिका, जापानदेखि अन्य देशको चाहिँ नि मान्छेले लगानी गरिदिएको छ, त्यो लगानीमा चाहिँ चलेको हो नि। अनि यहाँ के भन्छ भने विदेशी ऋणै लिनु हुन्न होइन, त्यही 3 करोड चाहिँ साबेल खडेङ खडेङ भन्छ, त्यो भनेको ढुङ्गे युग हो। जस्तो कि मेरो बाउआमाले म नेपालमा भयो भने, म नेपालमा हुँदाखेरि मेरो बाउआमा म बिहान 4 बजे उठेर चाहिँ नि खेतबारीमा हामी श्रम गर्छौँ, खेतबारीमा बेलुका 5 बजीसम्म, बिहान 4 बजीबाट उठेर बेलुका 4 बजीसम्म चाहिँ बेलुका 5-6 बजीसम्म चाहिँ श्रम गर्दाखेरि पनि मेरो घरको चाहिँ जुन मेरो अब घर खर्च चल्न नसकेर म खाडीमा आएको छु। अनि हर्क साम्पाङको त्यो चाहिँ नि श्रमदान अभियान भनेर हर्क साम्पाङले जहिले भन्यो त्यतिखेर म आफ्नो घरको खाना खाएर मैले के त्यो सिधैको श्रम गर्नलाई के म मूर्ख हो त? त्यो त मूर्ख होइन। म श्रम अहिलेको जमानामा अहिलेको जुन खालको परिकल्पना गरेको छ नि, श्रमदान हो, बाहिर ऋण लिन्न, सबैले चाहिँ विदेशी दलाल भन्ने मान्छेले होइन, जुन हर्क साम्पाङले त्यसो भन्थ्यो नि, जस्तो हर्क साम्पाङको म स्ट्याटसलाई नै हेर्छु ल, तपाईँकै हर्क साम्पाङले कुनै बेला रासोपालाई लक्षित गरेर विदेशी नेपाली नागरिकता त्यागेर विदेशको नागरिकता लिएर फेरि फर्किनेबाट चाहिँ के देश बन्ला भनेर गाली गर्ने मान्छे त्यही हर्क साम्पाङ हो। अस्तिको दिन बिहान अमेरिकामा हुने नेपालीले चाहिँ नि त्यहाँ चाहिँ नि पार्टीको विस्तार गर्नको लागि एक भइदिनको लागि भनेर अमेरिकाको मान्छेलाई, अमेरिकामा बस्ने नेपाली नागरिकले आह्वान गर्ने पनि त्यही हर्क साम्पाङ हो होइन। हिजो चाहिँ नि अब के भन्छ, सरकार चलाउनु कुलमान घिसिङज्यू, हामी श्रम संस्कृति पार्टीमा स्वागत गर्छौँ, अन्त सरकार नछोड्नु होला, मन्त्री सरकार ढल्ला भनेर चाहिँ नि सजेसन दिने पनि त्यही हर्क साम्पाङ। जब कुलमान घिसिङले आफ्नो पार्टी खोल्यो है भन्ने सुन्ने साथ चाहिँ नि एमसिसी दलाल भन्ने पनि त्यही हर्क साम्पाङ होइन, त्यही हर्क साम्पाङ त हो नि। अहिले पनि त न्युज आउँछ नि, 2062 सालमा, 2062 सालतिर चाहिँ नि हर्क साम्पाङ चाहिँ नक्कली माओवादी बनेर चाहिँ नि चन्दा सङ्कलन गरेको भन्ने त अहिले पनि त न्युज आउँछ नि। त्यसको खण्डन दिन सक्छ हर्क साम्पाङले? सक्दैन नि। अनि यहाँ आएर चाहिँ नि श्रमदान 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 भन्दाखेरि केलाई श्रमदान भन्ने? नेपालमा जस्तो टेक्निकल 3 दिन पढाएर 3 दिन काम गर्छु भन्ने जुन खालको चाहिँ एउटा भाष्य सिर्जना गरेको छ, टेक्निकल लाइन पढ्ने मान्छेहरूले के त्यही गर्दैन? टेक्निकल लाइन पढ्ने मान्छेले त अब के भन्छ, पढाइ सँगसँगै सिप त सिकेकै हुन्छ त्यतिखेर। नपढ्दै तपाईँ चाहिँ नि इन्जिनियरिङहरूलाई सोध्नु, अरू अरू चाहिँ नि हुन्छ नि, टेक्निकल लाइन पढ्ने सबैले त्यो काम गर्दै गरिरहेको हुन्छ। अनि हर्क साम्पाङले कुलमानलाई चाहिँ के भन्छ, ऊ भने त एउटा जस मैले योभन्दा पहिला पनि हेरेको छु, हर्क साम्पाङ र महावीर पुन, हर्क साम्पाङ महावीर पुन अनि यो हाम्रो एउटा सन्दुक रुइत र सन्दुक रुइत र कुलमान भने त उहाँ त कर्मचारी हो, पोलिटिक्स थाहा छैन, they don't know about politics भन्दै थियो। म भन्छु यदि कुलमानको जति योग्यता हर्क साम्पाङको भएको भए किन चाहिँ इराकमा चाहिँ गुलाम गर्न गयो, किन इराकमा गएर गुलामी गर्यो? योग्यता भएको भए त नेपालमा पनि कुनै न कुनै तहमा त हर्क साम्पाङले पनि त खुल्ला प्रतिस्पर्धाबाट त नेपालको चाहिँ कुनै न कुनै तहमा बसेर देशको सेवा त गर्थे होला। जबकि कुलमान घिसिङ भनेको 30 वर्षसम्म बसेर 30 वर्ष चाहिँ नि एउटा देशको सेवा गरेर निस्केको व्यक्तिलाई अहिले चाहिँ त्यसरी चाहिँ लान्छना लाउन पाउँछ? सबैलाई थाहा छ नि। म भन्छु माटोको नेताहरूलाई, माटोको झोलेहरूलाई म भन्छु छातीमा हात राखेर भन, यो देशमा हाम्रो नेपालमा 18 घन्टासम्म लोड सेडिङ हुन्थ्यो हुँदैन थियो? त्यस्तो 18 घन्टासम्मको लोड सेडिङलाई हटाउने मान्छे त कुलमान घिसिङ हो नि। एउटा घाटामा गएको होइन, एउटा घाटामा गएको एकछिन एकछिन ल, होइन, एउटा घाटामा गएको संस्थालाई पनि नाफामा ल्याएको त कुलमान घिसिङ हो नि।
होइन, म भनिदिन्छु, होइन, कुलमान एक्लैले गर्दाखेरि लोड सेडिङ अन्त भएको होइन।
त्यो फेरि म भन्दाखेरि कतिपय चाहिँ माओवादीको साथीहरूलाई हुनसक्छ, हामी माओवादीले चाहिँ नि नियुक्ति गरेर भन्न सक्छ होइन। म भन्छु नियुक्ति गरेर पनि मान्छेको चाहिँ एउटा योग्यतासँगै उसको चाहिँ दिमागमा ट्यालेन्ट हुनुपर्छ कि त्यो म्यानेजमेन्ट कसरी गर्ने त, व्यवस्थापन कसरी गर्ने, त्यो व्यवस्थापन गर्नलाई मान्छेमा भर पर्छ। अहिले पनि यो जेनजीले जसरी सरकार ढाल्यो, अहिले जेनजीको सरकार बनेको छ, त्यसमा पनि कुलमान घिसिङ मन्त्री हुने दिनै विद्युतको चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनको चाहिँ पैसा उठाउने ल यो बकैको उठाउने घोषणा गरियो, उठाउनलाई प्रयास पनि गरियो, कतिपय उठायो पनि, तर त्यही काम चाहिँ नि हितेन्द्र देव शाक्यले किन गरेन त? काङ्ग्रेस एमालेको सरकार त 12-13 महिनासम्म चलाइयो, किन उठाउन सकेन त काङ्ग्रेस एमालेको सरकारले? उठाउनु पर्थ्यो नि। काङ्ग्रेस र एमालेको सरकारले के चाहिँ गरेन? काङ्ग्रेसको भागमा परेको चाहिँ नि हाम्रो यो दीपक खड्का भन्ने जुन ऊर्जा मन्त्रीले विद्युत प्राधिकरणमै कार्यालय बनाएर कुलमान घिसिङलाई निकालेको होइन, हामीलाई थाहा छैन। अनि अहिले आएर चाहिँ कुलमान घिसिङ यस्तो उस्तो, साथीहरूलाई म भन्छु रवि लामिछाने को हो, रवि लामिछानेको चाहिँ इतिहास पढ्नु बुझ्नु, कुलमान घिसिङ को हो त्यसको पनि इतिहास बुझ्नु। यदि कुलमान भन्दा ठुलो हर्क साम्पाङ लाग्छ भने हर्क साम्पाङको यदि चाहिँ त्यति कुलमान घिसिङको जति चाहिँ योग्यता भएको भए हर्क साम्पाङ किन इराकमा गएर गुलाम गर्यो, म त्यति मात्र क्वेसन गर्छु। अनि अर्को कुरा भनेको ऊ मेयरमा अहिले मेयरबाट राजीनामा दिएको मैले सुनेको छैन, कहीँबाट पनि सुनेको छैन, मेयरबाट राजीनामा दिएको छैन। यसको मतलब हर्क साम्पाङले मेयरले पाउने सेवा सुविधा सबै लिइरहेको छ। त्यो मेयरको सेवा, राज्यको एउटा सेवा सुविधा लिँदै गर्दाखेरि आफ्नो व्यक्तिगत पार्टीको विस्तार गर्दै हिँड्न पाउँछ पाउँदैन? यदि त्यो गर्दै हिँड्छ भने त्यो भ्रष्टाचार हो कि होइन? त्यति कुरा चाहिँ म माटोको साथीहरूलाई सोध्न चाहन्छु। अब बोल्न दिनुभएकोमा अब हाम्रो भीमबहादुर तामाङलाई धेरै धेरै धन्यवाद।
ल म बोल्छु है, म बोल्छु है, एकछिन अब म बोल्छु।
एकछिन सिस्टर, हजुरलाई प्रतिमा सिस्टर एकछिन ल।
होइन, म बोल्छु किनभने बोल्ने पनि हुन्छ कि फेरि पछि कुरा छुट्टिन्छ।
हामीसँग ल ठिकै छ। हाम्रो आदरणीय मित्र समीर सर, सुशान्त सर र कान्छा सर अनि सिम्पल सर, ऐतमान सर, कान्छी सम्पूर्णलाई सुनेर साथ दिनुभएको 238 जनाले सम्पूर्णलाई उच्च सम्मान छ। फेरि पनि नमस्कार गर्न चाहेँ र ओके छोटोमा राखिदिनु होला, फेरि तपाईँलाई म टाइम दिउँला। बरु हाम्रो यहाँ तमाम मित्रहरू लाइनमा बसिरहनु भएको छ, तपाईँले छोटोमा राखिदिनुहोस् ल उहाँको, ल उहाँको प्रसङ्गलाई।
ए ल, के अरे कुलमान एक्लैले गर्दा फेरि लोड सेडिङ अन्त्य भएको होइन है। कुलमान भनेको म्यानेजिङ डिरेक्टर थियो, उसको हकमा चाहिँ उस म भन्छु, पहिले कुरा सुन्नु।
हजुर ऊदेखि हाम्रो परिचयदेखि जानु न, परिचयदेखि सुरुमा, अनि हजुरको परिचयदेखि कुन ठाउँमा हुनुहुन्छ।
कुलमान, नमस्ते सबैलाई। ल, कुलमान म्यानेजिङ डिरेक्टर थियो। म्यानेजिङ डिरेक्टरले गर्न सक्ने काम भनेको चाहिँ उसले नेपालको विद्युत चुहावट रोक्न सक्थ्यो, अरू आदि इत्यादि कुरा थियो होइन। तर प्रशासनिक पुरै ओथल पोथल गर्ने त्यो सबै कुरा चाहिँ एकदम बकवास कुरा हो है, त्यो गर्न सक्दैन थियो। अनि पहिलासम्म मेन नेपालमा बिजुली सबै लोड सेडिङ अन्त्य भएको भनेको चाहिँ पहिला त्यो 2016मा कुलमान चाहिँ म्यानेजिङ डिरेक्टर पनि होइन नेपाल विद्युत प्राधिकरणको हो, त्योभन्दा 3-4 वर्ष अगाडि अथवा 2012, 13, 14 हो, त्यति बेला चाहिँ धेरै इनर्जी हाम्रो नेपालमा चाहिँ विद्युत उत्पादनमा चाहिँ धेरै ठुलो ठुलो मात्रामा चाहिँ लगानी भएको थियो होइन। हाइड्रो पावर अनि यो डिजल यो थर्मल प्लान्टमा पनि अनि अरू अरूमा पनि धेरै एकदम डाइभर्स र एकदमै ठुलो रूपमा चाहिँ ठुलो मात्रामा यो इन्भेस्टमेन्ट भएको भएर चाहिँ अनि पछि 2015मा बनेर अनि पछि बल्ल इनर्जी निक्लिन थालेपछि मात्रै उ त्यो भएको हो है। सबैले बुझौँ, कुलमान होइन, कुलमान राम्रो राम्रो कामदार हो, कुलमान राम्रो खालको काम गरेको मान्छे हो, तर फेरि कुलमानलाई चाहिँ सबै जस दिन मिल्दैन कि 100मा 100% उसलाई जस दिन मिल्दैन। ऊ आउने बित्तिकै विद्युत हट्छ त भन्ने कस्तो कुरा गरेको यहाँ? यस्तो हुन्छ, म्याथ हुन्छ होइन। यसमा चाहिँ कति कति देशलाई कति चाहिन्छ, पिक आवरमा कति चाहिन्छ, कति बनेछ, कति उत्पादन भएको छ, यसमा जोड घटाउ हुन्छ कि यसरी हुन्छ कुरा। कुलमानले आँखा चिम्लेर गर्न मिल्दैन। अनि अर्को कुरा मेन कुरा चाहिँ सरी, एमसिए को बोर्ड मेम्बर हो कुलमान, एमसिसी सँगैको एमसिए, त्यो भनेको नेपालमा अमेरिकन आर्मी ल्याउने यो इन्डो पेसिफिक अमेरिकन इन्डियन यो रणनीतिको सम्बन्धीको हो कि यो कस्तो कुरा किन नबुझेको। अनि अर्को मेन कुरा, कुलमानले यदि पार्टी खोलेको रहेछ, पार्टी खोलेछ भने ऊ अध्यक्ष किन बनेन, अध्यक्ष किन अर्कालाई बनायो? अरूले कुलमानलाई के अरे यो के अरे हाँडीकोप्टे भयो, यो किन यसले अरू अध्यक्ष भए अरू किन पदै लिन सक्दैन भने सुनेर त्यो अध्यक्ष पद नलिएको हो भने कुलमानले त कहाँ त भन्नुपर्छ कि उसले किन अध्यक्ष पद किन लिएन त? अध्यक्ष पद लिएको भए उसले पार्टीको सबै नीति कार्यक्रमहरू सबै बनाउँथ्यो होला, विधानहरू सबै बनाउँथ्यो होला, तर ऊ किन बसेन, अध्यक्ष किन बसेन? उसले आफ्नो सपोर्टरहरूलाई के अरे यो एउटा ब्ल्याकमेलै गरेको होला, साइकोलोजीको ब्ल्याकमेल गरेको उसले। कि किन भन्नुहुन्छ भन्दाखेरि एकछिन पुरै कुरा सकेको छैन, पुरै कुरा सकेको छैन, पुरै कुरा सकेको छैन।
ओके प्रतिमाजी, एकदम उच्च सम्मान छ। हजुरको पालो नै आएको छैन क्या, हजुरले अलिकति बिचमा उहाँको तर्कलाई अलिकति दिन खोज्नु भएको भएर मैले उ गरेँ।
होइन, किन भन्नुपर्छ कि यो रियल कुरा टाइम सम्मतको कुरा गर्नुपर्छ कि यो कुलमान आउने बित्तिकै कहाँ छ?
एकदमै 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 हजुरलाई मैले टाइम दिन्छु ल। ओके ओके प्रतिमाजी, एकछिन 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 एकछिन, तपाईँको मैले सम्पूर्णलाई रोकेँ।
अनि म्याम अनि म्याम अनि।
पक्कै पनि तपाईँको चाहिँ देश बनाउने, तपाईँको लोड सेडिङ गर्ने, लोड सेडिङ हटाउने पक्कै पनि व्यक्तिले सकिँदैन, टिमले सकिन्छ। तर टिमलाई कसले लिड गरेको छ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्न नितान्त जरुरी छ। त्यस कारणले गर्दाखेरि साँच्चीकै तपाईँको चाहिँ एउटी देश बनाउँछ भने रविजीले मात्र होइन, तपाईँ हामीले रविजीलाई सहयोग गरेर त बनाउने हो क्या, तपाईँ हामी मिलेर बनाउने हो। तर मेन कुरो तपाईँको चाहिँ लिडर निडर हुनु पर्यो कि, तपाईँ निष्पक्षता हुनु पर्यो। तपाईँको हिजोको एमाले काङ्ग्रेस माओवादीले जस्तो तपाईँको चाहिँ एउटा समाचार लेख्न पनि हामीलाई सोध्नुहोस्, कुन समाचार लेख्ने कुन नलेख्ने भनेर भन्ने दम्म राख्दैन। तपाईँको सत्यलाई सत्य, गलतलाई गलत भन्ने चाहिँ आँट गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि कुलमानजी
अनि अर्को मेन कुरा रविलाई एकछिन एकछिन रासपालाई कसरी सपोर्ट गर्ने कि जुन रासपालाई सोनिम वाग्लेले अहिले चलाइरहेको छ, सोनिम वाग्ले बारबरा फाउन्डेसनको मेम्बर हो है, त्यो मान्छेले रासपालाई चाहिँ अहिले चलाइरहेको छ। रवि जेलमा भइन्जेलसम्म रासपाले उसले चलाइरहेको छ र अस्ति भर्खर पनि।
ओके, प्रतिमाजीको कुरो मैले बुझेँ, होइन, प्रतिमाजीको कुरो मैले बुझेँ। तपाईँ बरु आफ्नो पार्टीको चाहिँ म यो समर्थक भनेर आउनु, त्यही भएर म भन्छु कि हर्कवाद भनेको अफवाह फैलाउने, अपवाद लगाउने वाद हो के, बुझ्नुभयो नि? अमेरिकन सेना आउने, अब आयो रे यस्तो रे, मैले सुन्थेँ नि त नुवाकोटभन्दा यो तल चाहिँ जुन एउटा चाहिँ जग्गा लिएको रहेछ एमसिसीको अन्तर्गत, त्यहाँ भन्नेले के भन्थ्यो भने अब अमेरिकन एयरफोर्स उड्ने जहाज बनाउनको लागि त्यो जग्गा लिएको रे भनेर हल्ला सुन्थ्यो। तर त्यो भनेको सब स्टेसन बनाउनको लागि रहेछ बिजुलीको। खास गरी एमसिसी भनेको चाहिँ नेपालको लागि चाहिँ ऊर्जा र सडकको लागि ल्याएको रहेछ एमसिसी। त्यो त उहाँले पढ्नु पर्यो नि। अनि हावाभरमा म भन्दैछु त, हर्कवाद भनेको अफवाह फैलाउने र अपवाद गर्ने वाद हो के, म ताकेरै भन्छु नि त।
हजुर एकदमै र उच्च सम्मान छ पक्कै पनि योन्जनजी। प्रतिमाजी म तपाईँलाई टाइम दिन्छु। पक्कै पनि तपाईँको चाहिँ मैले बारम्बार भन्ने गरेको छु, जसले तपाईँको जसको पालामा काम गर्यो त्यसैको तपाईँको चाहिँ टाउकेको कुरा आउँछ। जुन तपाईँको चाहिँ केपी शर्मा ओलीले तपाईँको चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि, शेरबहादुर प्रधानमन्त्री हुँदै गर्दाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि होइन, देशलाई तपाईँको चाहिँ कहाँ पुऱ्यायो, किन पुऱ्यायो, यो भीमबहादुर तामाङ आज यो खाडीमा आएर किन यसरी कराउनु पर्ने अवस्था आयो होइन, तपाईँको चाहिँ यही हो त सुशासन, समृद्धि, विकास, निकास भनेको चिज भन्ने कुरा हामीले बुझ्यौँ। त्यस कारणले गर्दाखेरि हामी सुध्रिन चाहन्छौँ, हामी हाम्रो भोट सुधार्न चाहन्छौँ। हामीले हाल्न नपाए पनि यो राज्यबाट तपाईँको चाहिँ हिजो एमाले काङ्ग्रेसले ल्याउन सकेन, दिन सकेन सुशासन, समृद्धि चाहिँ वैदेशिक रोजगारमा भएका युवाहरूलाई चाहिँ तपाईँको चाहिँ भोट हाल्नबाट वञ्चित गरेको थियो। माओवादी आयो, माओवादीले युवा नै तपाईँको चाहिँ खाडीमा सबै पुऱ्यायो होइन। यही विकास निकास हामीले सिङ्गापुर देखेको भएर अब हामी एउटा भोट सुधार्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि कुलमानजीलाई, तपाईँको चाहिँ हर्कजीलाई, तपाईँको यो रविजीलाई, यो गोपी हमाल, बालेनजी जस्तो व्यक्तिहरूलाई तपाईँ हामीले फुटाउने होइन, जुटाउने, तपाईँको एकमुष्ट बनाउने काम चाहिँ तपाईँ हामीले गर्नुपर्छ।